ओम शान्ति। सदा झैँ आज पनि हामी आजको मुरलीसँग सम्बन्धित गीत बनाएको छु मैले। पहिला गीत सुन्नेछौँ, सम्पूर्ण मुरलीलाई गीतद्वारा बुझ्नेछौँ, त्यसपछि मुरली विस्तारमा सुन्नेछौँ।
मिठा बाबा हजुर, हामी हजुरकै सन्तान। श्रीमतमा स्वर्ग बनाउँछौँ, यही हाम्रो पहिचान। पहिला आफू पवित्र बनु, मनको माया हराउँ, पहिला आफूलाई सम्झाउँ, फेरि अरूलाई सम्झाउँ। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान। श्रीमतमा स्वर्ग बनाउँछ, यही हाम्रो पहिचान। काम क्रोध लोभ मोह अहंकार सबै जित्नु छ। निर्विकारी फुल झैँ बनेर हजुर समान बन्नु छ। हाम्रो लक्ष्य स्पष्ट छ, हजुरको वर्षा लिनु छ। क्षण जन्मको सुख धाममा डबल ताज धारण गर्नु छ। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान। श्रीमतमा स्वर्ग बनाउँछौँ, यही हाम्रो पहिचान। यो मन मेरो अब सधैँ हजुरको यादमा बसोस्। ईश्वरीय पढाइद्वारा ये जीवन बाबा समान बनेछ। विश्वविकारी भएर ढलेको फेरि निर्म बनाउनेछ। शिव शक्ति सेना भएर श्रीमतमा सेवा गर्नेछ। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान। श्रीमतमा स्वर्ग बनाउँछौँ, यही हाम्रो पहिचान। हाम्रो हृदयमा उठोस् बाबा अत्यन्त प्रेमको तरङ्ग। हाम्रो कर्ममा झल्कोस् हजुरको पवित्रताको रङ्ग। कोही रोके पनि विघ्न आए पनि परवाह छैन हजुर, हामी महावीर सन्तान, हजुरको खजानाले भरपूर। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान। श्रीमतमा स्वर्ग बनाउँछौँ, यही हाम्रो पहिचान। बाबा हजुर चुम्बक महान, हजुरले नै तान्नुभयो। पतितलाई पावन बनाउने व्रत हजुरले दिनुभयो। हाम्रो जीवन अर्पण भो हजुरलाई सम्झेर चलौ। श्रीमतमा विश्व स्वर्ग बनाउने यही गान सधैँ गाउँ। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान। श्रीमतमा स्वर्ग बनाउँछौँ, यही हाम्रो पहिचान।
वन्दे मातरम गुन्जोस् दिलमा शिव बाबा नाम। हजुर शाश्वत पिता, हजुर नै सृष्टिका प्राण। प्रेमले सधैँ गर्छौँ बाबा दादाको नै गुणगान। विश्वलाई स्वर्ग बनाउने यही हो हाम्रो प्रण। मिठा बाबा हजुर हामी हजुरकै सन्तान। श्रीमतमा स्वर्ग बनाउँछौ यही हाम्रो पहिचान। हजुरकै श्रीमतमा चलौँ, निर्विकारी फुल झैँ फुलौँ। बाबाको स्मृतिमा हामी रमौँ, विश्वलाई स्वर्ग बनाऊ। मिठा बाबा हजुर हामी हजुरकै सन्तान। श्रीमतमा स्वर्ग बनाउँछौ यही हाम्रो पहिचान। श्रीमतमा स्वर्ग बनाउँछौ यही हाम्रो पहिचान। श्रीमतमा स्वर्ग बनाउँछौ यही हाम्रो पहिचान।
ओम शान्ति। आज 6 तारिकको बाणी छ, 6/10/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, श्रीमतमा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। पहिला स्वयं निर्विकारी बन्नु छ, फेरि अरूलाई भन्नु छ। श्रीमतमा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ, पहिला स्वयं निर्विकारी बन्नु छ, फेरि अरूलाई भन्नु छ। प्रश्न, तिमी महावीर बच्चाहरूले कुन कुराको परवाह गर्नु छैन, केवल कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल्नु छ? तिमी महावीर बच्चाहरूले कुन कुराको परवाह गर्नु छैन, केवल कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल्नु छ? उत्तर छ, यदि कसैले पवित्र बन्नमा विघ्न पार्छ भने तिमीले त्यसको परवाह गर्नु छैन, केवल चेक गर के म महावीर हुँ, मैले आफूलाई ठग्न त ठग्दिन, मलाई बेहदको वैराग्य छ, मैले अरूलाई आफू समान बनाउँछु, ममा क्रोध त छैन, जुन कुरा अरूलाई भन्छु के त्यो म आफैले गर्छु। गीत छ, तुम्हें पाके हमने जहाँ पालिया है, तुम्हें पाके हमने जहाँ पालिया है, जमी तो जमी आसमां पालिया है, तुम्हें पाके हमने। ओम शान्ति। यसमा भन्ने कुरा हुँदैन, यो बुझ्नुपर्ने कुरा हो। मिठा प्यारा रुहानी बच्चाहरूले बुझिरहेका छौँ, हामी फेरि देवता बनिरहेका छौँ, सम्पूर्ण निर्विकारी बनिरहेका छौँ। बाबा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू कामलाई जित अर्थात् पवित्र बन। बच्चाहरूले गीत सुन्यौ। अब फेरि बाबा बच्चाहरूलाई स्मृति आएको छ, हामीले बेहदका बाबाबाट बेहदको वर्षा लिन्छौँ, जुन कसैले खोस्न सक्दैन, त्यहाँ अर्को कोही खोस्नेवाला हुँदैन, त्यसलाई अद्वैत राज्य भनिन्छ। फेरि त्यसपछि अरूको रावण राज्य हुन्छ। अहिले तिमीले बुझिरहेका छौ, सम्झाउनु पनि यसरी नै छ। हामीले फेरि विश्वलाई श्रीमतमा निर्विकारी बनाइरहेका छौँ। उँचा भन्दा उँचा भगवान त सबैले भन्छन्, उहाँलाई नै बाबा भनिन्छ। त्यसैले यो पनि सम्झाउनु छ, लेख्नु पनि छ। विश्व जुन सम्पूर्ण निर्विकारी थियो त्यो अहिले विकारी नर्क बनेको छ। फेरि हामीले श्रीमतमा विश्वलाई स्वर्ग बनाइरहेका छौँ। बाबाले जे बताउनुहुन्छ त्यसलाई नोट गरेर फेरि त्यसमाथि विचार सागर मन्थन गरेर लेख्नमा मद्दत गर्नुपर्छ। यस्तो के के लेखौँ जसबाट मानिसहरूले बुझ्नेछन् विश्व अवश्य स्वर्ग थियो, रावणको राज्य थिएन। बच्चाहरूको बुद्धिमा छ। अहिले हामी भारतवर्षका मानिसहरूलाई बाबाले निर्विकारी बनाउँदै हुनुहुन्छ। पहिला आफूलाई हेर्नु छ, हामी निर्विकारी बनेका छौँ। हामीले विश्व ईश्वरलाई ठग्न त ठग्दैनौँ, सोध्नु पर्यो आफूलाई। त्यसैले यस्तो होइन, ईश्वरले हामीलाई कहाँ देख्नुहुन्छ र? तिम्रो मुखबाट यो शब्द निस्कन सक्दैन, ईश्वरले हामीलाई कहाँ देख्नुहुन्छ र? तिमीलाई थाहा छ, पवित्र बनाउने पतित पावन एउटै बाबा हुनुहुन्छ। विश्व निर्विकारी थियो, त्यति बेला स्वर्ग थियो।
यी देवताहरू सम्पूर्ण निर्विकारी थिए, यथा राजा रानी तथा प्रजा हुन्छन्। त्यसैले त सारा विश्वलाई स्वर्ग भनिन्छ नि, अहिले नर्क छ। यो 84 जन्मको सिँढी धेरै राम्रो चिज हो। कोही राम्रो मानिस रहेछ भने उसलाई सौगात पनि दिन सक्छौ। ठुला ठुला मानिसहरूलाई विशेष सौगात मिल्छ नि। त्यसैले तिमीले पनि यो जो आउँछन् उनीहरूलाई सम्झाएर यस्ता यस्ता सौगात दिन सक्छौ। चिज सदा दिनको लागि तयार हुन्छ, तिमीमा पनि यो ज्ञान तयार रहनुपर्छ। सिँढीमा पुरा ज्ञान छ, हामीले कसरी 84 जन्म लियौँ यो याद रहनुपर्छ। यो बुझ्ने कुरा हो नि। अवश्य जो पहिला आएका छन् उनीहरूले नै 84 जन्म लिएका छन्। बाबाले 84 जन्मको विषयमा बताएर फेरि भन्नुहुन्छ, यिनको धेरै जन्मको अन्त्यमा साधारण तनमा प्रवेश गर्छु, फेरि यिनको नाम ब्रह्मा राख्छु, यिनीद्वारा ब्राह्मण रच्छु, नत्र ब्राह्मण कहाँबाट ल्याउँ? ब्रह्माको पिता को हुनुहुन्छ यो कहिले सुनेका छौ र? अवश्य भगवान नै हुनुहुन्छ भन्ने छन्। ब्रह्मा र विष्णुलाई सूक्ष्म वतनमा छन् भनेर देखाउँछन्। बाबा त भन्नुहुन्छ म ब्रह्माको 84 जन्मको अन्त्यमा प्रवेश गर्दछु। धर्मपुत्र बनाएपछि नाम परिवर्तन गरिन्छ, सन्यास पनि गराइन्छ। सन्यासीले पनि सन्यास गर्ने बित्तिकै तुरुन्तै घर परिवार बिर्सँदैनन्, अवश्य याद हुन्छ। तिमीलाई पनि याद हुन्छ, तर तिमीलाई उनीहरूसँग बेहदको वैराग्य छ, किनकि तिमीलाई थाहा छ यिनीहरू सबै मर्ने चिहानमा नै बसेका छन्। त्यसैले मैले उनीहरूलाई किन याद गरौँ जो मरेर जानेवाला छन्। ज्ञानबाट सबै कुरा राम्रोसँग बुझ्नुपर्छ। उनीहरूले पनि ज्ञानबाटै घरबार छोड्छन्। उनीहरूले भनेको हदका सन्यासी, जो हदका सन्यासी जङ्गलमा गएर तपस्या गर्नेवाला छन्, उनीहरूले पनि ज्ञानबाटै घरबार छोड्छन्। उनीहरूलाई घरबार कसरी छोडौँ भनेर सोध्यो भने बताउँदैनन्। फेरि उनीहरूलाई युक्तिले भनिन्छ, तपाईँलाई कसरी वैराग्य आयो हामीलाई सुनाउनुहोस्, जसबाट हामीले पनि त्यस्तै गर्न सक्छौँ। तिमीले पवित्र बन्न प्रलोभन देखाउँछौ, बाँकी तिमीलाई सबै याद छ, सानैदेखिको सबै बताउन सक्छौ। बुद्धिमा सारा ज्ञान हुन्छ। कसरी यी सबै ड्रामाका कलाकारहरू हुन् जसले पाठ खेल्दै आएका छन्। अहिले सबैको कलियुगी कर्मबन्धन टुट्नु छ, फेरि जानेछन् शान्तिधाम, त्यहाँबाट फेरि सबै नयाँ सम्बन्ध जुट्नेछ। सम्झाउने पोइन्टहरू पनि बाबाले राम्रा राम्रा दिइरहनुहुन्छ। यिनै भारतवासी सो आदि सनातन देवी देवता धर्ममा हुँदा निर्विकारी थिए, फेरि 84 जन्मपछि विकारी बने, अब फेरि निर्विकारी बन्नु छ। तर पुरुषार्थ गराउनेवाला चाहिन्छ। अहिले तिमीलाई बाबाले बताउनु भएको छ। बाबा भन्नुहुन्छ तिमीहरू उनै हौ नि। बच्चाहरू पनि भन्छन् बाबा हजुर उहाँ नै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कल्प पहिला पनि तिमीलाई पढाएर राज्य भाग्य दिएको थिएँ, कल्प कल्प यस्तै गरिरहनेछु। ड्रामामा जे जति भयो विघ्न पर्यो फेरि पनि पर्नेछ। जीवनमा के के हुन्छ याद त हुन्छ नि, यिनलाई त सबै याद छ। बताउँछन् पनि गाउँको केटो थिएँ र वैकुण्ठको मालिक बने। वैकुण्ठ गाउँ कसरी हुन्छ यो तिमीले अहिले जानेका छौ। यस समयमा तिम्रो लागि पनि यो पुरानो दुनियाँ गाउँ हो नि, कहाँ वैकुण्ठ कहाँ यो नर्क। मानिसहरूले त ठुला ठुला महल बिल्डिङ आदि देखेर सम्झन्छन् यही स्वर्ग हो। बाबा भन्नुहुन्छ यो त सबै माटो पत्थर हो, यिनीहरूको कुनै मूल्य छैन, मूल्य सबैभन्दा धेरै हिराको हुन्छ। बाबा भन्नुहुन्छ विचार सागर मन्थन गर, सतयुगमा तिम्रा सुनका महल कस्ता थिए। त्यहाँ त सबै खानीहरू भरपूर हुन्छन्, अत्याधिक मात्रामा सुन हुन्छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। कुनै समयमा दिक्क लाग्यो भने बाबाले सम्झाउनु भएको छ, कयौँ यस्ता गीतहरू पनि छन् जसले तिमीलाई तुरुन्त खुसीमा ल्याउँछन्। सारा ज्ञान बुद्धिमा आउँछ, तिमीले बुझेका छौ बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। अनि कहिलेकाहीँ दिक्क लाग्यो भने बाबाको गीत सुन, जो ज्ञानयुक्त गीतहरू छन् त्यसले फेरि रिफ्रेसमेन्ट दिन्छ भन्नुभयो। त्यो कहिले कसैले खोज्न सक्दैन। जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ त्यो कसैले खोज्न सक्दैन। आधा कल्पको लागि हामी सुखधामको मालिक बन्छौँ। राजाको बच्चाले सम्झन्छ हामी यस हदको राज्यको वारिस हौँ। तिमीलाई कति नशा हुनुपर्छ, हामी बेहद बाबाका वारिस हौँ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, हामी 21 जन्मको लागि वारिस बन्छौँ। कति खुसी हुनुपर्छ, जसको वारिस बन्छौँ उहाँलाई अवश्य याद गर्नुपर्छ। याद नगरी त वारिस बन्न सकिँदैन, याद गरेमा पवित्र बनिन्छ अनि मात्रै वारिस बन्न सकिन्छ। तिमीलाई थाहा छ श्रीमतमा हामी विश्वको मालिक डबल सिरताज बन्छौँ। जन्म जन्मान्तर हामीले राज्य गर्नेछौँ। भक्ति मार्गमा मानिसहरूको विनाशी दान पुण्य हुन्छ। यो तिम्रो अविनाशी धन ज्ञान धन हो। तिमीलाई कति ठुलो चिट्ठा मिल्छ, कर्म अनुसार फल मिल्छ नि। कोही ठुलो राजाको बच्चा बन्यो भने ठुलो हदको चिट्ठा मिल्छ। सिंगल ताजवाला सारा विश्वको मालिक त बन्न सक्दैन, तिमी विश्वको डबल ताजवाला मालिक बन्छौ। त्यस समयमा अर्को कुनै राज्य हुँदैन, फेरि अरू धर्म पछि आउँछन्। उनीहरू वृद्धि हुनुभन्दा पहिला त ती पहिलाका राजाहरू विकारी बनेर मतभेदमा टुक्रा टुक्रा बन्छन्। पहिला त सारा विश्वमा एउटै राज्य थियो, त्यहाँ यस्तो भनिँदैन, यो अघिल्लो जन्मको कर्मको फल हो। अहिले बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ कर्म सिकाइरहनु भएको छ। जस जसले जस्तो कर्म गर्छ, जस्तो सेवा गर्छ, त्यसको प्रतिफल त्यस्तै मिल्छ। राम्रो कर्म मात्रै गर्नुपर्छ। कसैले राम्रो कर्म गर्छन् तर यो कुरा बुझ्न सकेनन् भने त्यसको लागि श्रीमत लिनु छ, घरिघरि पत्रमा सोध्नुपर्छ। मानौ अहिले कोही प्रधानमन्त्री छन्, तिमीले जान्दछौ उनका कति चिठी पत्र आउँदा हुन्, तर उनले एक्लै पढ्दैनन्, धेरै सेक्रेटरी हुन्छन्। उनले भन्दा पहिला ती सेक्रेटरीहरूले सारा चिठी हेर्छन्। जुन चिठी एकदमै महत्त्वको हुन्छ त्यस्ता चिठी छानेपछि प्रधानमन्त्रीको टेबलमा राखिदिन्छन्। यहाँ पनि त्यस्तै हुन्छ। मुख्य मुख्य पत्रहरूको त तुरुन्तै उत्तर जवाफ दिइन्छ, बाँकीको लागि याद प्यार लेखिन्छ। एकलाई अलग्गै बसेर पत्र लेख्ने यो त हुन सक्दैन, धेरै मुस्किल छ। बच्चाहरूलाई कति खुसी हुनुपर्छ, ओहो आज बेहदका बाबाको चिठी आएको छ। शिव बाबाले ब्रह्माद्वारा जवाफ दिनुहुन्छ, बच्चाहरूलाई धेरै खुसी हुन्छ। सबैभन्दा धेरै खुसीले गदगद हुन्छन् बाँदलीहरू। अहो हामी बन्धनमा छौँ, बेहदका बाबाले हामीलाई कसरी चिठी लेख्नुहुन्छ। नयनमा राख्छन् चिठीलाई, बँदेलीहरूले नयनमा राख्छन्, नयनमा राख्छन्। अज्ञान कालमा पनि पतिलाई परमात्मा सम्झनेहरूलाई पतिको चिठी आएको बेलामा त्यसलाई चुम्बन गर्छन्, हैन? किनकि अब बेलायतमा विदेशमा हुन्थे पतिहरू, अनि चिठी आउँदा चुम्बन गर्थे। तिमीहरूमा पनि बापदादाको पत्र देखेर कैयौँ बच्चाहरूको एकदम रोमाञ्च खडा हुन्छ, प्रेमका आँसु आउँछन्, चुम्बन गर्छन्, आँखामा राख्छन्, धेरै प्रेमले पत्र पढ्छन्। बादलीहरू कहाँ कम छन् र कैयौँ बच्चाहरूलाई मायाले जित्छ। कसैले त सम्झन्छन् हामी त पवित्र अवश्य बन्नु छ, भारतवर्ष निर्विकारी थियो, अहिले विकारी बनेको छ। अब जो विकारी बन्नेवाला छन् उनीहरूले नै पुरुषार्थ, जो निर्विकारी बन्नेवाला छन् उनीहरूले नै पुरुषार्थ गर्नेछन्। कल्प पहिला जस्तै तिमी बच्चाहरूलाई सम्झाउन धेरै सजिलो छ। तिम्रो पनि यो योजना छ नि, गीताको युग चलिरहेको छ, गीताको नै पुरुषोत्तम युग गायन गरिन्छ। तिमीले लेख पनि यस्तै गीता, तिमीले लेख पनि यस्तै गीताको यो पुरुषोत्तम युग हो, जब पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। तिम्रो बुद्धिमा छ बेहदका बाबा जो हाम्रो टिचर पनि हुनुहुन्छ, उहाँबाट हामीले राजयोग सिकिरहेका छौँ। राम्रोसँग पढ्यौ भने डबल सिरताज बन्नेछौ। यो कति ठुलो विद्यालय हो। राज्य स्थापना हुन्छ, प्रजा पनि अवश्य अनेक प्रकारका हुन्छन्, राज्यमा उन्नति हुँदै जानेछ। थोरै ज्ञान लिनेहरू पछि आउनेछन्, जसले जति राम्रो पुरुषार्थ गर्छ उनीहरू पहिला आउँछन्, सतयुगमा आउँछन् भन्न खोजेको, सूर्यवंशीमा आउँछन्। यो सबै बनी बनाउ खेल हो। यो ड्रामाको चक्र दोहोरिन्छ नि। अहिले तिमीले बाबाबाट वर्षा लिइरहेका छौ। बाबा भन्नुहुन्छ बच्चे पवित्र बन। यसमा कसैले विघ्न पारेछ भने पनि परवाह गर्नु छैन, रोटी टुक्रा त मिल्न सक्छ नि। बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ अनि यादमा रहनेछ। बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ अनि याद रहनेछ। बाबाले भक्तिमार्गको उदाहरण बताउनुहुन्छ। पूजाको समयमा बुद्धियोग बाहिर गयो भने आफ्नो कान समात्थे। ब्रह्मा बाबाले यदि पूजाको समयमा मन भट्कियो भने आफ्नो कान समात्नुहुन्थ्यो, आफूले आफूलाई थप्पड लगाउँथे। अहिले यो ज्ञान हो नि, यसमा पनि मुख्य कुरा हो यादको। याद रहेन भने आफूले आफूलाई थप्पड मार्नुपर्छ। बाबाको याद रहेन भने आफूले आफूलाई थप्पड मार्नुपर्छ। मायाले किन मलाई जित्छ, के म यति कच्चा छु? सोध्नु पर्यो आफूले आफूलाई, के म यति कच्चा छु? मैले त यस मायालाई जित्नुपर्छ। आफूलाई राम्रोसँग सम्झाउनु छ, सम्हाल्नुपर्छ। आफूले आफूसँग सोध, म यति महावीर बनेको छु, अरूलाई पनि महावीर बनाउने पुरुषार्थ गर्नु छ। जति धेरैलाई आफू समान बनाउँछौ त्यति उच्च पद प्राप्त हुन्छ।
आफ्नो राज्यभाग्य लिनको लागि दौड लगाउनुपर्छ। यदि म भित्र क्रोध छ भने अरूलाई कसरी सम्झाउन सक्छु? क्रोध गर्नु हुँदैन। सच्चाइ भएन नि लाज मान्नुपर्छ। अरूलाई सम्झाउँ र उनीहरू उच्चा बनुन्, आफूलाई तलै भइराख्नु यो पनि कुनै पुरुषार्थ हो र सोध्नुभयो बाबाले। पण्डितको उदाहरण दिनुभयो। जसरी पण्डितले अरूलाई भन्थ्यो राम राम भन, तर उसले आफ्नै मनमा रामलाई राख्दैन थियो। अरूको त कल्याण भयो, पण्डितले खोला तर्न सकेन भनेर देखाएको छ कथामा। बाबालाई याद गर्दा तिमी यस विषय सागरबाट क्षीर सागरमा जान्छौ। बाँकी यी सबै उदाहरण बाबा बसेर सम्झाउनुहुन्छ, जुन फेरि भक्ति मार्गमा दोहोरिन्छन्। कुमालकोटीको पनि उदाहरण छ। तिमी ब्राह्मणीहरू हौ नि बिके, तिमीहरू त सच्चा सच्चा ब्राह्मण बन्यौ। प्रजापिता ब्रह्मा कहाँ छन्? अवश्य यहाँ हुन्छन् नि, त्यहाँ कहाँ हुन्छन् र तिमी बच्चाहरू धेरै होसियार बन्नु छ। बाबाको योजना छ मनुष्यबाट देवता बनाउने। यी चित्र पनि छन् सम्झाउनको लागि, यिनीहरूमा लेखाइ पनि त्यस्तै हुनुपर्छ। गीताका भगवानको यो योजना छ नि, हामी ब्राह्मण हौ टुप्पी एकको कुरा कहाँ छ र प्रजापिता ब्रह्मा टुप्पी ब्राह्मणहरूको भयो नि। ब्रह्मा ब्राह्मणहरूका पिता हुन्। यस समयमा धेरै ठुलो कुटुम्ब परिवार हुन्छ नि, जो फेरि तिमी दैवी कुटुम्बमा आउनेछौ। यस समयमा तिमीलाई धेरै खुसी हुन्छ, किनकि तिमीलाई चिट्ठा मिल्छ, तिम्रो धेरै नाम चल्छ। वन्दे मातरम शिव शक्ति, शिवको शक्ति सेना तिमी हौ। उनीहरू त सबै झुटा हुन्, झुटा धेरै भएका कारण अल्मलिन्छन्, त्यसैले राजधानी स्थापना गर्नमा मेहनत लाग्छ। बाबा भन्नुहुन्छ ड्रामा यस्तै बनेको छ, यसमा मेरो पनि पार्ट छ। म सर्वशक्तिमान हुँ, मलाई याद गरेमा तिमी पवित्र बन्छौ। सबैभन्दा ठुलो चुम्बक शिव बाबा हुनुहुन्छ, उहाँ नै उँचा भन्दा उँचा हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, सदा यसै नशा वा खुसीमा रहनुपर्छ। हामी 21 जन्मको लागि बेहदको बाबाको वारिस बनेका छौँ। वारिस भनेको अधिकारी, वारिस भनेको हकवाला। हामी 21 जन्मको लागि बाबाको वारिस बनेका छौँ। जसको वारिस बनेका छौँ उहाँलाई याद पनि गर्नु छ र पवित्र पनि अवश्य बन्नु छ। जसको वारिस बनेका छौँ उहाँलाई पनि याद गर्नु छ र पवित्र पनि अवश्य बन्नु छ। 2 नम्बर, बाबाले जुन श्रेष्ठ कर्म सिकाइरहनु भएको छ त्यही कर्म गर्नु छ, श्रीमत लिइरहनु छ। बाबाले जुन श्रेष्ठ कर्म सिकाइरहनु भएको छ त्यही कर्म गर्नु छ, श्रीमत लिइरहनु छ। वरदान छ, स्थूल देश र शरीरको स्मृतिबाट पर सूक्ष्म देशको वेशधारी भव। स्थूल देश र शरीरको स्मृतिबाट पर सूक्ष्म देशको वेशधारी भव। जसरी आजकलको दुनियाँमा जस्तो कर्तव्य त्यस्तै भेष धारण गर्छन्, त्यसै गरी तिमीले पनि जुन समयमा जस्तो कर्म गर्न चाहन्छौ त्यस्तै भेष धारण गर। भन्न खोजेको मतलब कर्म अनुसारको आफ्नो स्वरूप, आफ्नो स्थितिलाई धारण गर भन्न खोजेको। जस्तो दुनियाँमा पनि सुत्ने बेलामा अलग ड्रेस लगाउँछन्, अफिस जाने बेलामा अलग ड्रेस लगाउँछन्, खेल्ने बेलामा अलग ड्रेस लगाउँछन्, घुम्न जाने बेलामा अलग ड्रेस, पार्टीमा अलग ड्रेस लगाउँछन्। तिमी पनि आफ्नो स्वमानको, आफ्नो स्थितिको, आफ्नो स्वरूपको ड्रेस चेन्ज गरिराख भन्नुभयो। जस्तो जस्तो कर्म त्यस्तै त्यस्तै भेष धारण गर। अहिले भर्खरै साकारी र अहिले भर्खरै आकारी, अहिले भर्खरै निराकारी, अहिले भर्खरै आफ्नो आदि स्वरूप, देवता स्वरूप, यस्तो अलग अलग वेश बहुरूपी बन्यो भने सर्वस्वरूपको सुखको अनुभव गर्न सक्छौ। यो आफ्नै स्वरूप हो। अर्काको वस्त्र फिट भए पनि नभए पनि आफ्नो वस्त्र सहजै धारण गर्न सक्छौ। त्यसैले यस वरदानलाई यथार्थ अभ्यासमा ल्याऊ, त्यसपछि अव्यक्त मिलनको विचित्र अनुभव गर्न सक्नेछौ। स्लोगन छ, सबैलाई आदर गर्नेहरू नै आदर्श बन्न सक्छन्। सबैलाई आदर गर्नेहरू नै आदर्श बन्न सक्छन्। सम्मान दियो भने सम्मान मिल्नेछ। अव्यक्त इसारा, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। जसरी आफ्नो स्थूल कार्यको प्रोग्रामलाई दिनचर्या अनुसार सेट गर्छौ, त्यसै गरी आफ्नो मनसा समर्थ स्थितिको प्रोग्राम सेट गर। त्यसपछि कहिल्यै अपसेट दुखी हुने छैनौ। जति आफ्नो मनलाई समर्थ सङ्कल्पहरूमा व्यस्त राख्छौ त्यति मनलाई अपसेट हुने समय नै मिल्दैन। मन सदा सेट अर्थात् एकाग्र छ भने स्वत राम्रो भाइब्रेसन फैलिन्छ, सेवा हुन्छ। ओम शान्ति।
अब हामी फेरि आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ र बाबालाई 2 मिनट याद गर्नेछौँ।
मिठा बाबा हजुर, हामी हजुरकै सन्तान, श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान। पहिला आफू पवित्र बनु, मनको माया हराऊ। पहिला आफूलाई सम्झाउँ, फेरि अरूलाई सम्झाउँ। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान, श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान। श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान। काम क्रोध लोभ मोह अहंकार सबै जित्नु छ। निर्विकारी फुल झैँ बनेर हजुर समान बन्नु छ। हाम्रो लक्ष्य स्पष्ट छ, हजुरको वर्षा लिनु छ। पाक्सन जन्मको सुखधाममा डबल ताज धारण गर्नु छ। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान, श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान। श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान। यो मन मेरो अब सधैँ हजुरको यादमा बसोस्। ईश्वरीय पढाइद्वारा यो जीवन बाबा समान बनेस्। विश्वविकारी भएर ढलेको फेरि निर्मल बनाउनेछ। शिव शक्ति सेना भएर श्रीमतमा सेवा गर्नेछ। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान, श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान। श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान। हाम्रो हृदयमा उठोस् बाबा अत्यन्त प्रेमको तरङ्ग। हाम्रो कर्ममा झल्कोस् हजुरको पवित्रताको रङ्ग। कोही रोके पनि विघ्न आए पनि परवाह छैन हजुर, हामी महावीर सन्तान, हजुरको खजानाले भरपूर। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान, श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान। बाबा हजुर चुम्बक महान, हजुरले नै तान्नुभयो। पतितलाई पावन बनाउने व्रत हजुरले दिनुभयो। हाम्रो जीवन अर्पण भो हजुरलाई सम्झेर चलौँ। श्रीमतमा विश्व स्वर्ग बनाउने यही गान सधैँ गाउँ। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान, श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान। वन्दे मातरम गुन्जोस् दिलमा शिव बाबा नाम। हजुर शाश्वत पिता, हजुर नै सृष्टिका प्राण। प्रेमले सधैँ गर्छौँ बाबा दादा के नै गुणगान। विश्वलाई स्वर्ग बनाउने यही हो हाम्रो प्रण। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान, श्रीमतमा स्वर्ग बनाउँछौ, यही हाम्रो पहिचान।
हजुरकै श्रीमतमा चलौँ, निर्विकारी फुल झैँ फुलौँ। बाबाको स्मृतिमा हामी रमौँ, विश्वलाई स्वर्ग बनाऊ। मिठा बाबा हजुर, हामी हजुरकै सन्तान।